नमस्कार साथीहरू, फेरि पनि म मेरो युट्युब च्यानलमा भिडियो लिएर उपस्थित भएको छु र आजको यस भिडियोको चाहिँ थम्बनेल र टाइटल देखेर तपाईहरुले यो भिडियोभित्र प्रवेश गर्नुभयो भने तपाईहरुले खोजेको जानकारी यो भिडियोमा प्राप्त गर्नुहुनेछ। र साथीहरू, आजको यो भिडियोमा म तपाईहरुलाई यदि तपाईहरु अहिलेको समयमा विभिन्न अनलाइन कारोबार गर्न अर्थात् ब्याङ्किङ कारोबार गर्नको लागि एनएमबी ब्याङ्कको मोबाइल ब्याङ्किङलाई प्रयोग गर्नुहुन्छ भने त्यो एनएमबी ब्याङ्कको मोबाइल ब्याङ्किङलाई प्रयोग गरेर तपाईको आफ्नो एनएमबी ब्याङ्कको एकाउन्टमा भएको ब्यालेन्सलाई कसरी अरू कसैको ब्याङ्क खातामा तपाईहरुले ट्रान्सफर गर्न सक्नुहुन्छ त्यो पैसालाई भन्ने बारेमा जानकारी दिन गइरहेको छु। यो भिडियो चाहिँ नयाँ साथीहरूको लागि इन्फर्मेटिभ हुन सक्छ जसले भर्खरै मात्रामा आफ्नो एनएमबी ब्याङ्कको मोबाइल ब्याङ्किङलाई प्रयोग गर्दै हुनुहुन्छ। यदि तपाईहरु पनि जान्न चाहनुहुन्छ कि आफ्नो एनएमबी ब्याङ्कको मोबाइल ब्याङ्किङलाई प्रयोग गरेर कसरी आफ्नो ब्याङ्क खातामा भएको रकमलाई ट्रान्सफर गर्ने अरू खातामा भन्ने कुरा यदि जान्न चाहनुहुन्छ भने भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोस् र तपाईहरुलाई यो सम्पूर्ण जानकारी प्राप्त हुनेछ। र साथीहरू, यसको लागि ढिला नगरी आजको विषयवस्तुतर्फ लागौँ र यसको लागि तपाईले आफ्नो एक्टिभेट गर्नुभएको एनएमबी ब्याङ्कको मोबाइल ब्याङ्किङ एप्लिकेसन एएनएमबीलाई ओपन गर्नुहोस् र ओपन गरिसकेपछि आफ्नो लगइन पिन राखेर तपाईहरु लगइन भइसकेपछि मोबाइल ब्याङ्किङको होम पेजमा आउनुहुनेछ र यहाँ तपाईले देख्नुहुन्छ सर्भिसेस भन्ने अप्सन र मुनतिर देख्नुहुन्छ फन्ड ट्रान्सफर भन्ने अप्सनै देख्नुहुन्छ। तपाईले यहाँ क्लिक गर्दा पनि भयो, अर्थात् तपाईले अल सर्भिसेस भन्ने अप्सन देख्नुहुन्छ, यहाँ क्लिक गरेर पनि तपाईहरु फन्ड ट्रान्सफर गर्न सक्नुहुन्छ। यहाँ ट्रान्सफर भन्ने अप्सन रहेको छ र मुनतिर फन्ड ट्रान्सफर भन्ने अप्सन रहेको छ, यसमा क्लिक गर्नुहोस्। र क्लिक गरिसकेपछि तपाईले यहाँ सेलेक्ट अप्सन भनेको छ। तपाईले सेम ब्याङ्क भनेको तपाईहरुले अरू कसैको सेम ब्याङ्कमा एनएमबी ब्याङ्कमै पैसा पठाउन सक्नुहुन्छ। यदि तपाईहरु अरू ब्याङ्कमा पैसा पठाउन चाहनुहुन्छ भने यहाँ चेन्ज भन्ने अप्सन रहेको छ, यो बक्समा चेन्ज अप्सनमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि अदर ब्याङ्क भन्ने अप्सनमा तपाईहरुले क्लिक गर्नुहोस्। र क्लिक गरिसकेपछि तपाईहरुको यहाँ एकाउन्ट भनेको छ, एकाउन्टमा तपाईहरुको खाता नम्बर मेन्सन भएको हुन्छ। यहाँ तपाईले केही गर्नुपर्ने छैन, आफ्नो खाता नम्बर राख्नुहोला, केही गर्नु पर्दैन यहाँ। र ब्याङ्क डिटेल्स भनेको छ, तपाईहरुले ब्याङ्क चाहिँ अब कुन ब्याङ्कमा पैसा ट्रान्सफर गर्न चाहनुहुन्छ त्यो ब्याङ्क यहाँ सेलेक्ट गर्नुहोस् र चेन्ज भन्ने अप्सनमा क्लिक गरेर तपाईले ब्याङ्क सेलेक्ट गर्न सक्नुहुन्छ। म मेरो एनआइसिएसिएममा पैसा पठाउन गइरहेको छु, एनआइसी एसिया ब्याङ्कमा। एनआइसी एसिया ब्याङ्क मैले सेलेक्ट गरेँ र भनेको छ एकाउन्ट डिटेल्स भनेको छ। एकाउन्ट डिटेल्समा तपाईहरुले त्यो ब्याङ्कमा प्रयोग भएको नाम, जसलाई पैसा पठाउँदै हुन्छ उहाँको एक्युरेट नाम, नागरिकतामा भएको एक्युरेट नाम तपाईहरुले रिसिभर्स नेम भन्ने बक्समा मेन्सन गर्नुहोला। र एकाउन्ट नम्बर भनेको थियो तपाईहरुको जसलाई पैसा पठाउन चाहँदै हुन्छ उहाँको ब्याङ्कको एकाउन्ट नम्बर, यो एकाउन्ट नम्बर भन्ने बक्समा मेन्सन गरिदिनुहोस्। र त्यही एकाउन्ट नम्बर जुन राख्नुभएको थियो त्यही account number confirm account number भन्ने बक्समा राखेर नेक्स्ट भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। म मेरो फटाफट इन्फर्मेसन भरेर नेक्स्ट अप्सनमा क्लिक गर्छु, तपाईहरु पनि यो स्टेप फलो गर्नुहोला। र आफ्नो ब्याङ्किङ डिटेल्स भरेर तपाईहरु जब नेक्स्ट अप्सनमा क्लिक गर्नुहुन्छ तपाईहरु यो सेक्सनमा आउनुहुन्छ र यहाँ तपाईले पेमेन्ट डेट भनेको छ, पेमेन्ट डेटमा ट्याप टु सेड्युल भनेको छ एउटा अप्सन। यदि तपाईहरु पेमेन्टलाई सेड्युल गर्न चाहनुहुन्छ अर्थात् भोलि पठाउन चाहनुहुन्छ भने तपाईहरुले सेड्युल गर्न सक्नुहुन्छ। यसको बारेमा पनि म भिडियो बनाउने छु। तपाईहरु अहिलेको अहिले पैसा पठाउन चाहनुहुन्छ भने पे now भन्ने अप्सन सेलेक्ट भएकै हुन्छ र तपाईहरुले यसलाई यत्तिकै छोड्न सक्नुहुन्छ। र तपाईहरु कति रकम पठाउन चाहनुहुन्छ, 100 रुपियाँदेखि उँभो पठाउन सक्नुहुन्छ। तपाईहरुले जति रकम पठाउन चाहनुहुन्छ मेन्सन गर्नुहोस्। र रिमार्क्समा तपाईहरुले फन्ड ट्रान्सफर या बिल पेमेन्ट लेखेर तपाईहरुले यहाँ ट्याग this payment भनेको चाहिँ एउटा ट्याग तपाईहरुले सेलेक्ट गर्नुहोला। यहाँ भएको ट्याग पर्चेस फन्ड ट्रान्सफरमा सेलेक्ट गर्छु र यति गरिसकेपछि नेक्स्ट भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। र क्लिक गरिसकेपछि तपाईहरु अब यो सेक्सनमा आउनुहुन्छ। यो सेक्सनमा तपाईहरुले आफ्नो मोबाइल ब्याङ्किङको जुन टिपिन रहेको हुन्छ 6 अङ्कको, तपाईहरुले त्यो टिपिन राख्ने बित्तिकै तपाईहरुले सक्सेसफुल्ली फन्ड ट्रान्सफर गर्न सक्नुहुनेछ। र साथीहरू, आशा गर्दछु तपाईहरुलाई आजको भिडियो इन्फर्मेटिभ भयो होला। यदि भिडियो इन्फर्मेटिभ लागेमा अवश्य लाइक गरेर सेयर गरिदिनुहोस् र यस्तै यस्तै भिडियो पाउनको लागि मेरो च्यानल सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गरेर बस्नुहोस् ताकि मैले हालेको यस्तै भिडियोहरू तपाईको नोटिफिकेसनमा सबभन्दा पहिला प्राप्त हुनेछ। र साथीहरू, अर्कोचोटि अर्को इन्फर्मेटिभ भिडियो ल्याउने बाचाका साथ आज तपाईहरुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।